झापाको शिवशताक्षीमा एकदम दुःखद घटना घटेको छ। हामी तपाईहरुलाई यस घटनाको अपडेट दिँदैछौँ। एकदमै दुःखलाग्दो घटना छ। 3 जना मृत भेटिएको भन्ने समाचार हामीले पाएका छौँ। यस भिडियोमा रहनुहोला, हामी पुरा अपडेट दिने प्रयास गर्दैछौँ। झापा शिवशताक्षीमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 3 भोटेपुलमा शुक्रबार बिहान एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दुई बालकसहित 3 जना मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। स्थानीय सुजन बेसराकी 25 वर्षीय श्रीमती अञ्जली बेसरा, उनका छोराहरू 9 वर्षका विशाल बेसरा र 30 महिनाका आयुष बेसरा मृत फेला परेको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार अञ्जली झुन्डिएको अवस्थामा फेला परेकी छन्। आफ्ना दुई छोरालाई विष सेवन गराई हत्या गरेपछि उनले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। प्रहरी टोलीले घटनास्थल पुगेर अनुसन्धान गरिरहेको जानकारी छ। एकदम दुःखद घटना थियो शिवशताक्षीबाट। एकदम अहिले के कारणले यस्तो घटना भइरहेको छ झापामा? विशेष गरी हत्या अनि मृत भेटिने प्रकरण पुरै बढ्दो रूपमा छ। एकदम दुःखद घटना हामीले फेला पारेका छौँ आज झापाको शिवशताक्षीबाट। एकदम दुःखद घटना लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। 3 जना एउटै परिवारका 3 जना मृत भेटिए। आमा झुन्डिएको अवस्थामा, एउटा 30 महिनाको नानी र अर्को नानी चाहिँ विष सेवन गरेर मरेको भन्ने अहिलेसम्म अनुसन्धान छ र थप अनुसन्धान प्रहरीले गर्ने नै छ। थप अनुसन्धान प्राप्त भए पछाडि के रहेछ त यस घटनाको तथ्य सत्य हामी लिएर आउनेछौँ। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै र फरक फरक अपडेटको लागि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला।